म मेरो क्षेत्रतिर फर्किन्छु।
फर्किनुहुन्छ, त्यो हिम्मत त्यो साहस बोकेर फर्किनुहुन्छ।
हजुर।
यहाँ आज जसले तपाईँको बारेमा चुइक्क बोल्न सकेका छैनन्, भोलि तिनीहरूको अगाडि के गर्छु भन्ने आश छ तपाईँलाई?
छ।
अठोट बोक्नु भएको छ?
छ, किनकि म छु नि त। म भयो भने चाहिँ मैले जे पनि गर्न सक्छु भोलि। बाँचेको छु।
बाँच्नु सबैभन्दा ठुलो प्राप्ति भयो।
सबैभन्दा ठुलो चाहिँ बाँच्नु पर्दो रहेछ नि त। मरेको मान्छे त सकियो। फ्यामिलीले एक दिन आवाज उठाए, दुई दिन उठाए, तिन दिन उठाए, त्यसपछि कहाँ गयो गयो। म त अहिले
कोही आएनन् परिवारका, कोही आए तपाईँलाई भेट्न?
अहिले चाहिँ मेरो सानो बहिनी र मेरो ज्वाइँ होइसिन् चाहिँ।
जुन बेला तपाईँ बस्नुहुन्थ्यो
त्यति बेला फर्स्टै मेरो सानो बहिनी र मेरो ज्वाइँ चाहिँ आउनुभएको थियो।
ती गाउँघरका आफन्तीले के भनेका होलान् अहिले?
त्यो त मलाई थाहा छैन। म कसैसँग, म फेरि लामो समयदेखि यता आएको।
कति न ठुलो कलाकार बन्नलाई काठमाडौँ गएको थिएँ, कलाकार बनेको छु भन्थे, आज माइती घरको रोडमा बसिछ अरे। त्यो तपाईँको परिवारले त सुन्नु पर्यो होला नि यो कुरा।
त्यो त मलाई थाहा छैन। म चाहिँ कसले के भन्ने हो भन्ने पछि जाँदैन अहिले। म कसरीकन अगाडि बढ्ने र म कसरीकन बाँच्ने भन्नेमा छु।